सब्स्क्राइब गर्नुहोस् विमलजी युट्युब च्यानललाई र घन्टीलाई थिच्नुहोस् लेटेस्ट भिडियोको जानकारी सबैभन्दा पहिला पाउनको लागि। हाई, सुन्नुहोस् न।
welcome. मेरो अलरेडी बोयफ्रेन्ड छ ल।
ल उसो भए आजदेखि तिमी मेरो बहिनी, म तिम्रो दाइ है त। ल आऊ आशीर्वाद दिन। हो भाग्यमानी हुनु। ल सुनाउ अरू के छ?
मासु पसल छ।
ल तिम्रो नाम के रे सुनाउ त?
मेरो नाम निकेश।
एकछिन यता हेर त।
किन हेर्नु र?
हेर्दा तिम्रो कपाल सक्कली जस्तै लाग्यो, त्यही भएर।
सक्कली है।
अनि आज त मेकअप गरेर आएर रहेछौ। अनि मेकअप गर्न कति टाइम लाग्यो त?
2-3 वर्ष लाग्यो।
मेकअप मात्रै होइन, मजाक पनि गर्दो रहेछौ।
कहिलेकाहीँ।
अनि यो मेकअप गर्न चाहिँ कहाँ जान्छौ तिमी?
सिन्धुपाल्चोक।
टिकटक चलाएर तिमीलाई के कुरा फाइदा भयो?
कहाँबाट कहाँ पुऱ्याइन्?
त्यही त, जमिनको मान्छेलाई आकाशसम्म पुऱ्याइदियो, त्यही त होला नि होइन?
होइन,
त्यही त, केटा मान्छेबाट सिधै केटी मान्छेसम्म पुऱ्याइदियो।
हो नि त।
अनि तिमी खुसी छौ त?
खुसी छु।
दुखी हुने त कारणै छैन नि, भगवान्ले जे जस्तो बनाइदियो त्यस्तै हुने हो। अरूले जेसुकै भनोस् बाल दिने होइन। अब आउँदो टिकटक भिडियो चाहिँ कोसँग बन्दैछ त नि?
अब कोसँग गर्छ अब तपाईँहरूले गेस गर्नु।
कसरी गेस गर्ने? यदि पवन शाह र प्रदीप खड्कासँग टिकटक गर्नु पर्यो भने कोसँग गर्छौ? कि दुईजनासँगै गर्छौ?
होइन, दुवैसँग, एउटासँग गर्छ नि, दुवैसँग चाहिँ को गर्छ?
तिम्रो केरा छ?
छैन त्यो चाहिँ।
कहाँ लग्यौ? हरायो?
अँ।
कहाँ लग्यौ? हरायो?
खोइ त्यो त थाहा भएन।
भिडियो बनाइरहेको थिएँ, एक्कासी आफै हरायो भन न बरु।
होला।
ल होइन हो। अनि कति भयो त केरा हराएको?
भएको छैन, 2-3 महिना भयो।
तिमीले आफ्नो केरा नहराएको भए आफ्नै केरा खान्थ्यौ होला, टिकटकको चक्करमा लाएर आफ्नो केरा हराइहाल्यौ। ल ल मेरै केरा खाऊ।
हातले नि कसले नि खान्छ,
त्यो त खुट्टाले खान्छौ?
चम्चाले खान्छु नि।
भइरहेछ।
गुलियो त अहिले गुलियो भइरहेछ।
It was at this
अनि तिमीले एक दिनमा एकचोटिमा कतिचोटि हग्छौ त?
1 किलो जति।
एकचोटिमा 1 किलो हग्छौ? तिमीले के खान्छौ भन त?
कहिले पनि खाना खाँदिनँ।
भन के खान्छौ?
बेलुका मैले चाउचाउ पकाएर खान्छु।
धेरै गु उत्पादन गर्ने कुन चाउचाउ खान्छौ?
मैले वाइ वाइ।
मैले त तिम्रो घरको टोयलेट बिग्रियो अरे भन्ने सुनेको थिएँ हो?
अँ हो।
अनि कति भयो त बिग्रियो?
7 वर्ष भयो।
वर्ष। अनि दिसा पिसाब गर्न चाहिँ कसको घरमा जान्छौ? छिमेकी गाउँमा त होला नि होइन?
को जान्छ त्यहाँ?
कहाँ जान्छौ त?
धेरै टाढो त जान्दिनँ।
भन नि त कहाँ जान्छौ?
कहिले यहीँ हुन्छ, कहिले उता बोडे साइडतिर, कहिले काठमाडौँ।
काठमाडौँ? तिमीलाई पनि हाम्रो भिटेन दाजुको हावा लागेछ। अनि कतिचोटि आउँछ नि काठमाडौँ?
महिनामा 2-3 चोटि।
अरू बेला त बारीतिर त छिर्ने होला नि हग्नलाई।
बारीमा यस्तो बारी हुन्छ कहाँ?
र त्यो बारीको बिचमा ठुलो ढुङ्गा छ नि, हो त्यो ढुङ्गाको अगाडि बस्छौ कि पछाडि बस्छौ?
छ। पछाडि बस्छु नि, कहाँ अगाडि बस्छु त?
अनि काठमाडौँ हग्न नआएको चाहिँ कति जति भयो त?
एक हप्ता जति भयो।
आफ्नो घरको टोयलेट चाहिँ नबनाउने?
इन्ट्रेस्ट छैन।
इन्ट्रेस्ट छैन अरे, झाडा पखाला लाग्छ अनि बल्ल थाहा हुन्छ।
त्यो पनि हो।
त बारीमा अनि दिसा पिसाब गर्दा गर्दै कसैले देख्यो भने तिमी के भन्छौ त?
Welcome.
यदि कसैले देखिहाल्यो भने त्यही गु समातेर मुखैमा हाल्छ। अन्तिममा आफ्नो फ्यानहरूलाई के भन्न चाहन्छौ त नि?
के भन्दैन, चुप लाएर बस्छु।
आफ्नो फ्यानहरूलाई के मेसेज दिन चाहन्छौ? देऊ भनेको के?
Welcome.
होइन त्यो बाहेक अरू के? त्यो बाहेक अरू होइन, त्यो बाहेक अरू के?
Welcome.
No, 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 no.